छोरा जतिसुकै भए पनि माइतीमै अट्न सक्ने, छोरी मान्छे एउटा भए पनि पराई घर जानुपर्ने, पराईलाई आफ्नो बनाउनु पर्ने पीडा त लाग्छ नि, के गर्नु। म त मेरो बुवा मम्मीलाई त हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो बुवा आमाको स्थान चाहिँ अहिलेको छोराछोरी कुनैले पनि दिन सक्दैन। पढेर पनि के काम, मैले 12 पास गरेको, म जस्तै 12 पास गरेको मात्र होइन, कति डिग्री पास गरेको, मास्टर क्लियर गरेको सबै बाटोमा बसिरहेको छ।
हजुरको शुभ नाम के होला?
मेरो नाम ममता विष्ट, माइतीको चाहिँ ममता विष्ट हो, माइती चाहिँ विष्ट हो।
ममता विष्ट।
अहिले बिहे गरेर आएको चाहिँ कार्की।
कार्की हुनुभयो। घर चाहिँ कहाँ होला?
घर मेरो माइती यता पश्चिम हो, जाजरकोट जुनी चाँदे, जुन भूकम्प गएको थियो नि, भूकम्प पीडितमा पर्छ मेरो माइती चाहिँ। अहिले मेरो यता काठमाडौँ राजधानीमा छिरेको लगभग 1 वर्ष क्रस भयो, धेरै भएको छैन।
ए
बिहे गरेर चाहिँ यता आएको, म काठमाडौँ आएको।
ए हजुर।
मेरो माइती चाहिँ जाजरकोट पश्चिम, जुनी चाँदे 4 नम्बर भन्छ, पश्चिममा पर्छ।
सुर्खेतबाट यता चाहिँ के सिलसिलामा आउनुभयो?
बिहे गरेर आएँ, खास अरू सिलसिला केही पनि होइन। म सुर्खेतमा, मेरो माइती चाहिँ खास सुर्खेत चाहिँ होइन, जाजरकोट हो होइन। अनि जाजरकोटदेखि बसाइ सरेर सुर्खेत आउनुभएको मेरो बुवाहरू चाहिँ। अनि त्यहाँदेखि अब छोरी मान्छेको जिन्दगी एकै ठाउँ बसेर नहुने रहेछ, बिहे गरेर म चाहिँ सुर्खेतदेखि काठमाडौँ आउन पुगेँ। अहिले चाहिँ
कतिको विडम्बना लाग्छ यसरी आफ्नै घर छोडेर जाँदा चाहिँ?
अब पीडा त लाग्छ नि, के गर्नु। अब छोरा जतिसुकै भए पनि माइतीमै अट्न सक्ने, छोरी मान्छे एउटा भए पनि पराई घर जानुपर्ने, पराईलाई आफ्नो बनाउनु पर्ने पीडा त लाग्छ नि, के गर्नु। अब समाज यो त परम्परागतदेखि नै चलिआएको रीतिरिवाज हो, अब हामी स्वीकार्न बाध्य नै छौँ, के गर्नु। अब कसैलाई राम्रै छ, कसैलाई नराम्रै छ। अब
यस्तो परम्परा चाहिँ हटाउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
लाग्छ, किनभने एउटा छोरी मान्छे जन्मिसकेपछि आफ्नो बुवा आमासँग हुर्केको, आफ्नो दाजुभाइ, आफ्नो सबै समाज, गाउँ समाजमा हुर्केको एउटा बिरानो ठाउँमा अहिले त त्यस्तो हट्दिए जस्तो लाग्छ, लगभग हट्दै पनि छ। पहिलाको जस्तो त त्यति साह्रो छैन। हिंसाहरू, घरेलु हिंसाहरू हुन्छ नि, कतिपय त भित्रभित्रै छोरी मान्छेहरूले अब लाटो सोझोहरू कतिपय हुनुहुन्छ, बाहिर इज्जतको हिसाबले नदेखाऊँ भन्ने तरिकाले कतिपयले दुःख भोग्नु भएको छ। र अहिले अलिकति केही परिवर्तन भएको कारणले अलिक परिवर्तन हुँदै आएको छ र अझै पनि राम्रो परिवर्तन भइदियोस् जस्तो लाग्छ।
हजुरले चाहिँ त्यस्तो घरेलु हिंसा केही भोग्नुभयो कि भोग्नु भएन?
मैले अहिलेसम्म त्यस्तो केही भोगेको छैन, किनभने आगामी दिनहरूमा के भोग्नुपर्ने मलाई थाहा छैन। किनभने म भर्खरै हो, लगभग धेरै भएको छैन, 1 वर्ष जति भयो। त्यही भएर अब भोग्न बाँकी नै छ। अहिलेसम्म ठिकै भइरहेछ मलाई। अब जे भए पनि आफ्नो माइती घरमा आफ्नो बुवा मम्मीसँग हुर्किएको जस्तो त हुँदैन, तर पनि अहिलेसम्म ठिकै छ। आगामी दिनमा के हुने हो थाहा छैन।
हजुरले चाहिँ कतिसम्म पढ्नुभयो?
मैले त 12 पास गरेको, 12 पास गरेर पनि के गर्नु, अहिले 12 पास गरेर पनि नपढेको जस्तै, रोजगार छैन, केही पनि छैन।
12 पास।
केही काम खोज्यो काम पाउँदैन। अहिले यस्तो बाटोमा यसरी व्यापार सटर राखेर बसौँ भने भाडा तिर्न नै म एकदमै गाह्रो छ। बाटोमा अलिकति अब भाडामा बस्ने काठमाडौँ जस्तो ठाउँमा गाह्रो छ नि, धेरै गाह्रो छ। अहिले रासन पानी त्यस्तै महँगो भइरहेछ, हरेक कुरादेखि वञ्चित हुन छ, धेरै गाह्रो छ अहिले।
अनि 12 पढेर पनि यसरी व्यापार गर्दा चाहिँ कस्तो महसुस भइरहेछ? नेपालमा के कस्ता कमजोरीहरू रहेछन् त?
दुःख लाग्छ, दुःख लाग्छ नि अहिलेको बच्चाहरू। अब अहिले हामीसँगै पढेको, मसँगै पढेको साथीहरू सबै बाहिरतिर छ। म चाहिँ अब बिहे गरेर सायद यहाँ बसेँ होला, किनभने मलाई पनि कहिलेकाहीँ लाग्छ बाहिरतिरै जान पाए जस्तो लाग्छ। किनभने अहिले नेपालमा बसेर केही कामै छैन। काम खोजेर दुःख गर्छु भन्दा पनि दुःख पाउँदैन। दुःख गरेर म कमाउँछु, केही गरेर खान्छु भन्दा पनि अब पाउँदैन। यस्तो छ, बेरोजगार छ, काम खोज्दा नि काम पाउँदैन। पढेर पनि के काम, मैले 12 पास गरेको, म जस्तै 12 पास गरेको मात्र होइन, कति डिग्री पास गरेको, मास्टर क्लियर गरेको सबै बाटोमा बसिरहेको छ। यस्तै सबै बेरोजगार छ, म जस्तै छ। अब अहिलेको नयाँ सरकारले केही गर्छ कि आशा छ, अब ढुक्क त छैन, आशा चाहिँ छ के गर्छ कि भन्ने।
अहिलेको नयाँ सरकारले अब हामीलाई केही सहजीकरण गराउँछ कि, हामीलाई यस्तो बाटोहरूबाट हामीलाई उद्धार गराउँछ कि भन्ने आशा छ। जे होस् हामीलाई रोजगार मिलिदिएको भए अब आगामी आउने बच्चाहरूलाई पनि राम्रो, भाइ बहिनीहरूलाई सबैलाई राम्रो भइदिए भन्ने आशा हो। अब दुःख लाग्छ नि, के गर्नु, पढ्न त पढियो, बाबाले पढाएकै हो, पढाए पनि र पनि अहिले विदेश जाने सोच बोकेर बस्नु परेछ।
हजुरले विदेशतिरको ट्राई गर्नुभयो कि गर्नु भएन?
विदेशतिरको ट्राई चाहिँ मैले गरेको छैन अहिलेसम्म। 12 पास गरेँ, 12 पास गरिसकेपछि अब त्योभन्दा माथि पढ्ने स्थिति पनि भएन। अब मेरो त माइतीमा मैले धेरै दुःख पाएको हो नि त। मेरो माइतीमा हामी 10 भाइ बहिनी हो। मेरो बुवा मम्मी चाहिँ अहिले बुढो अवस्थाको हुनुहुन्छ। अनि धेरै दुःख पाएको र पनि दुःख सुख गर्दै बुवा मम्मीले 12 पाससम्म भए नि पढाउनु भएको हो। पढिसकेपछि अब त्योभन्दा माथिल्लो स्टेपमा पढ्नलाई कुनै कोर्स लगेर पढाउँ, त्योसम्म आर्थिक अवस्थाले नै नभ्याउने, लास्टमा अब बिहे गर्न एउटा यो पनि जिन्दगीको एउटा पाटो नै हो नि भन्ने लाग्यो है। अब त्योभन्दा माथिल्लो स्टेपमा चाहिँ पढ्न पनि आर्थिक अवस्था सोच्दाखेरि पनि गाह्रो लाग्यो, आफू कमाउँदै पढ्न पनि त्यहाँ पनि नभ्याइने जस्तो अवस्था लाग्यो। अनि उमेर चाहिँ 20-22 भएकै हो है। अब बिहे गर्ने उमेर अहिलेको अवस्था अनुसार नपुगेको तापनि अब बिहे पनि चाँडै गरेर एउटा यो भूमिकालाई पनि अगाडि बढाऊँ भन्ने आशा लाग्यो। किनकि जिन्दगीको यो पनि एउटा पाटो हो, एउटा चिजलाई अगाडि बढाऊँ भन्ने सोच जागेर अनि बिहे गरेर अहिले चाहिँ यतिकै यही सानोतिनो व्यवसाय गरेर आफ्नै बसिरहेको छु।
10जना भाइ बहिनी भन्नुभयो है, एउटै आमाबाट हो कि?
मेरो 10 जना भाइ बहिनी हो, एउटै आमाबाट। मेरो बुवा मम्मीले धेरै दुःख पाउनुभएको, हामीले पनि बच्चामा धेरै दुःख गरियो, धेरै दुःख। ढुङ्गा यस्तो स्कुलहरू बनाउने, हस्पिटलहरू बनाउने, ढुङ्गा बोक्नेदेखि लगेर एक दिनको दुई दिनको बाटो लाग्ने ठाउँदेखि फलामको सरिया बोकियो, टिनको पाता बोकियो, त्यति दुःख गरेको हामीले चाहिँ। जाजरकोट हो नि त मेरो माइती, धेरै दुःख गरियो। त्यति दुःख गर्दा पनि ठेकदारहरूले पैसा खाइदिने कि हामीलाई पैसा नदिने, त्यतिसम्म दुःख गरेको। 10 भाइ बहिनीमा म चाहिँ सबैभन्दा कान्छो हो, कान्छी कान्छी छोरी हो म चाहिँ। अहिले मेरो बुवा मम्मी, मेरो बुवा ज्योतिष काम गर्नुहुन्छ, सर्पे विष्ट भनेर चिन्छन्। ज्योतिष एकदमै सबै गाउँ समाजले प्रायः जसो मान्छन्। मेरो बुवा चाहिँ अलि उच्च स्तरीय मान्छे हुनुहुन्छ गाउँ समाजको लागि। लगभग छेउछाउको सबै मान्छेले, सातै गाउँको मान्छेहरूले चिन्छन्। जाजरकोट जुनिचाँदे 4 नम्बर वडा हो। मेरो बुवाको नाम चाहिँ सर्पे विष्ट हो। 10 जना भाइ बहिनी हो हामी चाहिँ। 10 जना भाइ बहिनीमा मेरो दिदीहरू दाईहरूले त धेरै दुःख पाउनु भएको अरे, धेरै नै दुःख पाउनु भएको अरे। पहिला त खाने एक थाक खाना पनि अभाव थियो अरे है। तर पनि मेरो बुवा मम्मीले धेरै सङ्घर्ष दुःख कष्ट गरेर 10-10 भाइ बहिनीलाई हुर्काउन सफल हुनुभयो। अहिले चाहिँ एकजना दाई बित्नुभयो, 9 जना भाइ बहिनी नै सकुशल छौँ। तर म यहाँ गाउँमा भएको भनेको म मात्र, दिदीहरू 2-3 जना दिदीहरू हुनुहुन्छ। अब सबै दाजुभाइ विदेशतिरै छ, सबै बाहिरै हुनुहुन्छ अहिले। अब नेपालमा बसेर केही छैन, सबै बाहिर हुनुहुन्छ।
हजुरलाई पनि सल्लाह सुझाव दिनुहुन्छ कि यसरी नगर्नु, विदेशतिरै जानु भनेर केही भन्नुहुन्छ कि दाजुहरूले?
मलाई नि भन्नुहुन्छ केही छैन नेपालमा बसेर के गर्नु, दुःख गरेर पनि पैसा हुँदैन अहिले। अब बच्चाहरू जन्माउनु पर्यो, बच्चाहरूलाई पढाउनु बोर्डिङमा त्यस्तै महँगी छ शुल्कहरू, अनि स्कुलहरूतिर त्यस्तै महँगी छ, अनि रासनहरू त्यस्तै महँगो छ, दुःख गरेर नि पैसा हुँदैन। अनि विदेशतिरै आउने सल्लाह दिनुहुन्छ, अरू विदेशतिरै हुनुहुन्छ, विदेशतिरै आउने सल्लाह दिनुहुन्छ उहाँले। किनभने अब विदेशमा दुःख छ, अब विदेशमा पनि भने जस्तो छैन, आफ्नो गाउँठाउँमा बसे जस्तो, आफ्नै देशमा आफ्नो बुवा आमासँग बसे जस्तो छैन, दुःख छ। तर पनि यो पैसाको अभावले गर्दाखेरि परदेश नै प्यारो बनाउनु पर्ने सबैजनालाई बाध्यता छ, के गर्नु। पहिलाको जस्तो दुःख कष्ट त छैन, तर पैसाले जति दुःख छ मनभित्रै दुःख छ पैसाको अभावले गर्दाखेरि।
अनि हजुरहरूको 10 जनै भाइ बहिनीले शिक्षा चाहिँ पाउनुभयो?
शिक्षा मेरो बुवा मम्मीले सबैले शिक्षा लगभग आफूले नखाई नलाई भए पनि आफूले च्यातिएको टालो हालेर सिलाएर लगाएर पनि मेरो बुवाले चाहिँ दुःख सङ्घर्ष गरेर कुनै छोराछोरीलाई पनि त्यस अशिक्षित राख्नु भएन। कुनै पनि नपढेको छोराछोरी भनेको मेरो ठुलो दाइ ठुलो दिदीहरू पनि अहिले मेरो सबैभन्दा ठुलो दाइ चाहिँ अहिले 42-45 वर्ष भइसक्नुभयो होला मेरो ठुलो दाइ। उहाँलाई पनि अशिक्षित राख्नु भएन। अहिले उहाँ चाहिँ स्कुलको कार्यालय सहयोगी हुनुहुन्छ मेरो ठुलो दाइ चाहिँ। अनि अरू दाइहरू चाहिँ उहाँ स्कुलको कार्यालय सहयोगी त्यही अलिकति रोजगार पाएको कारणले उहाँ नेपालमा हुनुहुन्छ, अरू सबै विदेश छ, अरू दाजुभाइ सबै विदेशमा हुनुहुन्छ। दिदीभाइहरू
हजुरको बुवा मम्मी नै शिक्षित हुनुहुन्छ कि के हो?
मेरो बुवा मम्मी चाहिँ शिक्षित बुवा चाहिँ शिक्षित नै हुनुहुन्छ। मेरो बुवा ज्योतिष काम भन्छ नि, चिन्ह बनाउने, बच्चा जन्मिसकेपछि चिन्ह बनाउने, अनि बच्चाको त्यो के भन्छ
नामहरू राख्नु।
त्यो कुण्डली बनाउने, जन्म कुण्डलीहरू बनाउने त्यस्तो काम गर्नुहुन्छ।
ए,
ग्रहहरू कुनै त्यो दान गर्ने भन्छ नि, त्यस्तो एउटा सोच है, त्यस्तो त्यस्तो काम गर्नुहुन्छ। त्यस्तो गुरुसँग पढेर नै ज्योतिषसँग बिहे भएको। लगभग त्यति साह्रो अशिक्षित हुनु होइन, उमेरले गर्दा धेरै अगाडि भए पनि बुढो भए पनि शिक्षित नै हुनुहुन्छ।
तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ होइन, आफ्नो बुवा मम्मी अशिक्षित नै भए पनि ऊ धेरै पुरानो जमानाको हुनुहुन्छ नि त उहाँहरू, र पनि तपाईँहरू यत्रो धेरै सन्तानलाई पढाउनु भयो।
एकदमै खुसी लाग्छ।
कतिपय ठाउँमा चाहिँ छोरी मान्छेलाई पढाउनु हुन्न नै भन्छन् कि अधिकांश ठाउँमा, तर पनि तपाईँहरूलाई त्यत्रो धेरै सन्तानमध्ये पनि पढाउन सक्नुभयो। के भन्न चाहनुहुन्छ आफ्नो बुवा मम्मीलाई चाहिँ?
म त मेरो बुवा मम्मीलाई त हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो बुवा आमाको स्थान चाहिँ अहिलेको छोराछोरी कुनैले पनि दिन सक्दैन। हामीले पनि हाम्रो बच्चाहरूलाई त्यति सङ्घर्ष गरेर त्यस्तो गर्न सक्दैनौँ। पहिलाको अवस्था त्यो हेरेर, तर पनि शिक्षा आफूले प्रदान गरेर पनि 10-10 भाइ बहिनीलाई हुर्काउन बढाउन, आफू पनि मेरो बुवा पनि फेरि टुहुरो हुनुभयो, सानैमा टुहुरो हुनुभएको, त्यस्तो टुहुरो भएर पनि 10-10 जना सन्तानलाई खाने लाउनको अभाव मात्र नभएर शिक्षितसम्म पनि बनाउनु भयो। धेरै धेरै खुसी लाग्छ मलाई, एकदमै खुसी लाग्छ। जे होस् हामीलाई चाहिँ कतै बाहिर निस्किनु पर्यो भने पनि अहिले त पढाइ लेखाइ बिना काम छैन नि त। अलिकति पढाइ भएन भने हिँड्ने बाटो देखिँदैन, अन्धो जस्तै भइन्छ नि है। मेरो ठुल्दै ठुल्दिदीहरू चाहिँ अलिकति कमजोर हुनुहोला, र जे होस् मलाई धेरै खुसी लाग्छ मेरो बुवा मम्मीप्रति एकदमै। मेरो बुवा मम्मी त भगवान् नै हो, धेरै मिल्ने।
अब मैले चाहिँ तपाईँको गाउँतिरकै कुरा गर्न चाहेँ होइन, जाजरकोट नै भन्नुभयो।
हजुर,
पहिला कस्तो थियो र अहिले चाहिँ कस्तो छ, त्यहाँ के कस्ता परिवर्तनहरू आएका छन् होइन, भौतिक पूर्वाधारहरूको निर्माण कस्तो छ त्यता?
अब जाजरकोटमा परिवर्तन त्यही हो, अब खासै परिवर्तन भएको जस्तो चाहिँ केही नै लाग्दैन। बाटोघाटो त्यस्तै छ है, अब गाउँमा विकासहरू त्यस्तै छ। अब कहिलेकाहीँ अब हामी त बिहे गरेर टाढा टाढा आइसक्यो, कहिलेकाहीँ माइती जाउँ भने पनि महा कठिन छ है, माइती घरमै पुग्न नि कठिन छ, बाटो त्यस्तै छ, खोला नालाहरू पुल केही पनि छैन। विकास अब नाजुक नै देख्छु, चित्त दुख्छ हेर्दाखेरि, एकदमै दुःख नै लाग्छ लगभग।
यो चाहिँ राज्यको नजरमा किन पर्न नसकेको होला जस्तो लाग्छ? अब काठमाडौँमा त यत्रो धेरै विकास भएको छ नि त, गरेपछि त जाजरकोटतिर कर्णालीतिर पनि त हुन्थ्यो होला, यो कर्णाली प्रदेश चाहिँ किन पछि परेको होला जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर, अब कर्णाली प्रदेश त्यही दुःख लाग्छ। अब त्यो केही अलिकति केही हुन्छ कि भनेर गाउँमा भएको अलिकति शिक्षित व्यक्तिलाई अलिकति सबैले केही गर्नुहुन्छ कि भनेर अगाडि बढाउनुहुन्छ, र पनि उहाँहरूले खै अब पुल बनाउन थाल्यो, पुल बनाउने ठेकदार नै हराउँछ, अनि स्वास्थ्य चौकी छैन, हस्पिटल जानलाई यताउति हरेक समस्या छ। अब केही अब सुधार भइदिएको भए भन्ने लाग्छ। अब छैन परिवर्तन केही पनि छैन, दुःख लाग्छ एकदमै। केही सुधार भइदिएको भए अब आउने दिनहरूमा चाहिँ अब नयाँ युवाहरूले राम्रो गरिदिएको भए भन्ने लाग्छ। जाजरकोटको स्थिति एकदम हाम्रो कर्णालीको स्थिति हेर्ने भने एकदमै दुःख लाग्छ, किनभने सबै कुरा नाजुक छ है, पुल बाटोहरू केही छैन। अब हामी त अहिले टाढा आइसक्यौँ है, कहिलेकाहीँ जाँदा पनि दुःख लाग्छ, बाटोघाटोहरू पनि त्यस्तै छ, केही पनि छैन नि त। कहिलेकाहीँ हस्पिटलतिर जाऊँ भने स्वास्थ्य चौकी नै नजिक छैन, त्यही पनि एक दुई दिन हिँडेर गयो भने पनि औषधि नै छैन, एकदमै दुःख लाग्दो छ। त्यो खोला नालाहरू त्यस्तै छ, बर्खामा पानी पर्ने त्यस्तो त्यस्तोमा त यात्रा गर्नै सकिँदैन, कति दुर्घटना हुन्छ, कति अहिले पनि त्यस्तो अहिलेको जमाना अनुसार परिवर्तन छैन। किनभने अहिले अब यो काठमाडौँको राजधानीमा जतिको परिवर्तन भइरहेछ, यहाँको त अब बाटोमा हिँड्ने धुलो उठाउनसम्म त्यतिसम्म सुविधा छ भने अब गाउँघरतिर त दुःख लाग्दो नै छ। त्यो जाजरकोटको स्थिति हेर्ने भने साह्रै दुःख लाग्छ।
अबको सरकारले चाहिँ त्यहाँ कसरी सुधार गर्न सक्छ होला जस्तो लाग्छ हजुरलाई?
अबको सरकारले चाहिँ अब लाग्छ कि बाटोघाटोहरू राम्रो भइदियोस्, खोला नालाहरूमा पुलहरू बनिदियोस्, स्वास्थ्य चौकी, के भन्छ हस्पिटलहरू, विद्यालयहरू पढ्नलाई गाउँतिरको बच्चाहरू अब बिचरा त्यही पढाइ लेखाइकै लागि सहरतिर, गाउँमा आफ्नो घर, आफ्नै बारीमा लोकल खानेकुरा, अर्ग्यानिक खानेकुरा सबै छोडेर त्यो गाउँ सहरमा छिर्नुपर्ने हुन्छ कि त्यो हस्पिटल के अरे उसमा विद्यालयमा पढाइ लेखाइ राम्रो नभएकै कारणले।
र त्यस्तो चाहिँ नहोस्, विद्यालयमा पनि राम्रो भइदियोस्, विद्यालयको सेवा सुविधाहरू पनि राम्रो भइदियोस्, शुल्कहरू पनि राम्रो दुखी गरिबहरूलाई गाउँ समाजमा राम्रो भइदियोस्, बाटोघाटोहरू पनि राम्रो भइदियोस्, अबको नयाँ सरकारले राम्रो गरिदियोस् भन्ने आशा छ एकदमै। पहिलाको जस्तो चाहिँ दुःख नभइदियोस् भन्ने आशा छ हामीलाई।
अब हजुर अन्तिममा केही भन्न चाहनुहुन्छ भने?
अब अन्तिममा त्यही हो, अब अहिलेको नयाँ सरकारलाई चाहिँ अब आउने दिनहरूमा केही हामीलाई उदाहरण मिलोस्। हामी पढेर पनि पढेको युवा युवतीहरू पनि हामी बेरोजगार भएर बस्नु परेको छ। हामी विदेशिन नपरोस्। विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू कतिपय पैसाको आशमा बाकसमा फर्किनु पर्ने हुन्छ। उहाँहरूलाई पनि सकेसम्म नेपालमै फर्केर नेपालमै रोजगार मिल्ने अवसर मिलोस् भन्न चाहन्छु। अबको नयाँ सरकारले चाहिँ राम्रो गरिदियोस्, राम्रो भइदियोस्, सबै कुरा राम्रो भइदियोस् भन्ने आशा छ। जे होस् कसैलाई पनि दुखी पीडितहरूलाई चाहिँ पछि नपरिदियोस् होइन। जे होस् अब धनी धनीकै ठाउँमा धनी हुने र गरिब गरिबकै ठाउँमा बस्ने नभइदियोस्, राम्रो भइदियोस् भन्ने आशा छ। अबको नयाँ सरकारले राम्रो गरिदियोस् भन्ने आशा छ। त्यही हो।
हस्।